निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार, आजको प्रमुख अतिथिज्यू, विशिष्ट सल्लाहकारज्यूहरू र मातृ संस्था प्रमुखज्यूहरू र यहाँ सम्पूर्ण आदिवासी जनजाति तथा गैर आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते, जोरले, जय आदिवासी भन्न चाहन्छु। र अहिले यो 19औँ स्थापना दिवस मनाइरहँदाखेरि आगामी दिनमा पनि 19, 20, 21 गर्दै शताब्दीसम्म हामी यसरी नै स्थापना दिवस मान्न सफल होस् भन्ने शुभकामनाका साथ मेरो व्यक्तिगत तर्फबाट शुभकामना टक्र्याउन चाहन्छु। र म 2006को एउटा हाम्रो अमृत गुरुङज्यूको नेतृत्वमा हामीले धेरै सङ्घर्षपछि, धेरै यो एउटा अहिले जुन जुलाईको गर्मीमा हामीले हमेसा सधैँ चाहिँ कसरी चाहिँ नि हामीले यहाँ चाहिँ एउटा मातृ संस्था, एउटा जातीय संस्थाको लागि चाहिँ एउटा छाता सङ्गठनको रूपमा कसरी स्थापना गर्न सकिन्छ भनेर हामी सधैँ यो जैदा पार्कमा हामी साँझ साँझ चाहिँ भेला भएर हामीले यो स्थापना गर्न सफल भएका थियौँ। र त्यो बेला अझै पनि सम्झिन चाहन्छौँ, जब हामी ड्युटीबाट सकेपछि साँझको बेलामा, अन्य दिनमा, फ्राइडेभन्दा अन्य दिनमा चाहिँ हामी त्यहाँ चाहिँ भेला भएर कसरी गर्ने, किन भन्दाखेरि सबै नयाँ र कसरी चाहिँ यसलाई अगाडि लाने, कसको नेतृत्वमा लाने, यसरी चाहिँ हामी सल्लाह गरिरहँदाखेरि हामीलाई टाइम गएको पत्तै हुँदैन थियो, थाहै हुँदैन थियो। जब त्यो गार्डनमा नाइट ड्युटीवाला आएर चाहिँ नि, अब उठो उठो भाइ भाइ, उठो दाजुभाइ भन्दा पनि हामी एकैछिन एकैछिन भनेर बस्दाखेरि जब त्यो ग्रासको चाहिँ पानी खोलेपछि चाहिँ हामी बाध्य भएर चाहिँ नि त्यहाँ हाम्रो छलफलको स्थान चाहिँ छोडेर जानुपर्ने अवस्था हुन्थ्यो। र त्यही जैदा पार्कमा यो अमृत गुरुङजीको नेतृत्वमा एउटा तसर्थ समिति गठन भएको थियो र म सम्मान गर्छु त्यो बेलाको, जहाँसम्म मलाई याद छ, अमृत गुरुङज्यू, जगत किनारा राईज्यू, चक्र शेरज्यू, के अरे हाम्रो रमेश राईज्यू, जस्तै हाम्रो धेरै सरहरू हुनुहुन्थ्यो, जो हामीले सम्झिन चाहन्छौँ र उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। र म अहिले यहाँसम्म ल्याउनको लागि सबै यो आदिवासी जनजाति महासङ्घको नेतृत्व गर्ने सरहरू र अहिलेसम्म खटिरहनु सरहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र म स्थापना कालदेखि लगभग 2013-14सम्म चाहिँ मैले एउटा हरेक कार्यक्रममा चाहिँ भोलेन्टियरको रूपमा चाहिँ मैले काम गर्दै यो महासङ्घलाई चाहिँ योगदान गर्दै आएँ भने चाहिँ म अलिकति के चाहिँ मेरो मान्यता के रहन्छ भने जहिले पनि हामी आफ्नो दस्तावेजमा हाम्रो मातृ संस्था आफ्नो पहिचान दस्तावेजमा जे जस्तो भए पनि तर हाम्रो यो आदिवासी हाम्रो जनजातिभित्र पर्ने समुदायहरूको लागि, हाम्रो संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनको लागि, विकासको लागि र यसको लागि चाहिँ हामी सबैले कमन रूपमा चाहिँ हामी त्यतिकै जिम्मेवारी हुनुपर्छ भन्ने मेरो मान्यता हो। हामी धेरै उदाहरणहरू यहाँहरूले देखिसक्नु भएको छ। म एक हिसाबले कलाकार क्षेत्रबाट चाहिँ नि लगभग लगभग मिचिसकेर कतार आएको मान्छे, तर पछि चाहिँ के भने एउटा यो 2011मा गुरुङ समाजबाट आयोजना गरेको पहिलोचोटि पहिलो सिजन गैर आवासीय नेपाली तारा सिजनमा चाहिँ फाइनलमा चाहिँ हाम्रो डिएन सरलाई सम्झिन्छु। यो अन्तर्राष्ट्रिय कलाकार सङ्घमा चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो र त्यहाँबाट चाहिँ अतिथि कलाकारहरूको बाट चाहिँ एउटा प्रस्तुति लानुपर्ने र वास्तवमा म पहिलोचोटि कतारमा आइसकेपछि स्टेजमा आइरहँदाखेरि त्यतिखेर म एउटा कलाकार चाहिँ एउटा कोटा पुर्याउनेको लागि मात्रै म स्टेज आएको मान्छे र अहिले गर्दा गर्दै चाहिँ नि मैले आफ्नो मात्रै, आफ्नो समुदाय मगर सङ्घमा मात्रै नभएर मैले भुजेल सेवा समाज, गुरुङ समाज र पछिल्लो समयमा सुनुवार समाज र अहिले शेर्पा समाजमा पनि, सङ्घमा पनि मैले एउटा फिजिकल्ली रूपमा हामीले चाहिँ यो हाम्रो पहिचान हामीलाई एउटा चिनाउने यो संस्कृतिहरूको लागि चाहिँ हामी फिजिकल्ली रूपमा, हामी कमन रूपमा चाहिँ यसको संरक्षण विकास गर्नुपर्छ भन्ने मैले मान्यताका साथ आफूलाई चाहिँ यसरी आबद्ध गराउँदै
कतारका महासचिव, नेपाल आदिवासी जनजाति महासंघ कतारको यो 19औं स्थापना दिवसको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, संस्थाका अध्यक्ष राकेश श्रेष्ठज्यू, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल आदिवासी जनजाति महासंघ कतारका पूर्व अध्यक्ष, निवर्तमान प्रमुख सल्लाहकारज्यू, महासंघका सल्लाहकारज्यूहरू, मातृ संस्थाका अध्यक्षज्यूहरू र स्थापना दिवसलाई भव्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्बुङ तर्फबाट सेवा गर्न चाहन्छु, स्वीकार्नुहोला। आज 19औं स्थापना दिवस मनाइरहँदा मैले संस्थाको जो परिकल्पना गर्नुभएको थियो, बीजारोपण गर्नुहुने संस्थाको एउटा संस्थापक संस्थाको अध्यक्ष बोल्न पाउँदा, जसको जति बेला मलाई लाग्छ पाँचवटा संस्थाले यो संस्थाको स्थापना गर्नुभएको थियो, जसमा नेपाल मगर सङ्घ शाखा कतार, किराँत याक्थुङ चुम्बुङ कतार, किराँत राई शाखा कतार र दुःखका साथ भन्नुपर्छ भर्खरै हाम्रो नेपाल प्रवासी तामाङ कतार चाहिँ अहिले यो लिस्टमा हुनुहुन्न। र पाँचवटा संस्थाले स्थापना गरेको जुन संस्था अहिले 19औं वर्ष पुगिरहेछ। यहाँहरू यो अवसरमा सम्पूर्णलाई म पनि उहाँहरूलाई बधाई सम्झन चाहन्छु। अहिले 10वटा संस्था, 14बाट 10वटा संस्थामा हामी झरेका छौँ। आशा गरौँ भोलिको दिनमा संस्थामा हाम्रा संस्थाहरू थपिँदै जाने भन्ने आशा गर्दछु। र मैले कुरा गर्नै पर्छ, यो संस्था स्थापना भएपछि हाम्रो लिम्बूहरूले पनि, लिम्बू मानबहादुर सामाजीले पनि म एक कार्यकाल अध्यक्षको रूपमा आफ्नो भूमिका खेल्नु भएको थियो।
आवश्यकतालाई एउटा छाता सङ्गठनको रूपमा, एउटा मुद्दालाई अगाडि बढाउने रूपमा महासङ्घ, आदिवासी जनजाति महासङ्घको एउटा चाहिँ रूपमा चाहिँ यहाँहरू चाहिँ यहाँ स्थापना भएको सबैमा जानकारी होला। र हाम्रो मुद्दाहरू विभिन्न किसिमका मुद्दाहरू छन्। कतिपय मुद्दाहरू हामीहरूले कति पाइयो, कतिपय मुद्दाहरूलाई हामीले चाहिँ पाएको छैन भन्ने मुद्दाहरूलाई उठान गर्न लागि हामीले महासङ्घ कतार या चाहिँ आदिवासी जनजाति महासङ्घ नेपाल यहाँहरूलाई चाहिँ एउटा छाताको रूपमा उहाँहरूले चाहिँ त्यो मुद्दा आफ्नो राज्यसँग, आफ्नो सरकारलाई चाहिँ उहाँहरूले घचघचाउने, माग्ने यस्ता हाम्रो मुद्दाहरूलाई गर्ने कामहरू भइरहेको छ। र तसर्थ आफ्नो जति पनि हाम्रो मुद्दाहरू।
धन्यवाद छ। नेपाल आदिवासी जनजाति महासंघ कतारका महासचिव तथा आजका यस कार्यक्रमका सञ्चालक श्री हरि महतोज्यूलाई। यसै गरी आजका यस 19औं स्थापना दिवस शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष श्री राकेश श्रेष्ठज्यू, यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री डिएन मगरज्यू, यसै गरी यसमा आसीन सम्पूर्ण नेपाल आदिवासी जनजाति महासंघ कतारका सल्लाहकारज्यूहरू, यसै गरी नेपाल आदिवासी जनजाति महासंघसँग आबद्ध विभिन्न मातृ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यसै गरी आजका यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य पत्रकार तथा विभिन्न महानुभावज्यूहरूमा म लक्ष्मीप्रसाद राई, किराँत राई यायोखा शाखा कतारका कार्यवाहक अध्यक्षको व्यक्तिगत तर्फबाट र किराँत राई यायोखा शाखा कतारको तर्फबाट यहाँहरूमा सम्पूर्ण सेवा, नमस्कार, जनजाति अभिवादन स्वीकार। आज यो 19औं स्थापना दिवस नेपाल जनजाति महासंघ कतार नेपाल 19औं स्थापना दिवस मनाइरहँदा म कतारमा स्थापना कालदेखि अहोरात्र खटेर यो 19औं वर्षसम्म सफलतापूर्वक नेपाल आदिवासी जनजाति महासंघलाई ल्याइ पुर्याउनुहुने सम्पूर्ण अग्रज्यूहरूलाई म आभार तथा धन्यवाद व्यक्त गर्दै सम्झन चाहन्छु। हामी विभिन्न जात जातिको एउटा साझा थलो, साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घ। हामी जनजातिहरूले आफ्नो भाषा, धर्म, संस्कृति र विभिन्न चाडहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने मात्र नभई म यहाँहरूलाई आज एउटा सन्देश यसै 19औँ स्थापना दिवसको अवसरमा एउटा सन्देश प्रवाह गर्न चाहन्छु। हामी सम्पूर्ण देशमा आफ्नो एउटा जनजातिको माध्यमले मात्र चिनेका छौँ। हामी विभिन्न कालखण्डमा हामी सधैँ पछि परेका छौँ। शासकीय रूपमा हेर्ने भने हामी नेपालमा अझैसम्म अगाडि बढ्न सकिरहेका छैनौँ। यसको लागि हामी जनजातिहरूले आफ्नो भाषा, धर्म, संस्कृतिमा संरक्षण गर्ने मात्र होइन, आफ्नो चाड मात्र मान्ने होइन, हामीले एउटा साझा संस्थाको रूपमा एउटा विचारलाई अगाडि बढाउन सक्यौँ। हामी सम्पूर्ण जातिहरू, सम्पूर्ण जनजातिले, सम्पूर्ण जति पनि मातृ संस्थाहरू हामी महासङ्घमा आबद्ध छौँ, सबैले एउटा विचार, साझा विचारलाई बोकेर अगाडि बढ्न सक्यो भने मात्र हाम्रो जनजातिहरूको मुद्दालाई हामी सम्बोधन गर्न सक्छौँ भन्ने मैले आफ्नो विचार यहाँहरूसँग समक्ष म एउटा आज राख्न चाहन्छु। यसै गरी विभिन्न
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल महासङ्घ साखा कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैजनालाई जोरले आदिवासी अभिवादन। सर्वप्रथम त म नेपाल आदिवासी जनजाति महासङ्घ कतारको 19औँ स्थापना दिवसको यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाल आदिवासी जनजाति महासङ्घको परिकल्पना गरेर आजको यो अवस्थामा ल्याइपुर्याउनु हुने सम्पूर्ण संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ कतारले कतारमा स्थापित जातीय संस्थाहरूलाई एकीकृत गरेर हामी सम्पूर्ण जनजातिहरूको हाम्रो हक अधिकारको लागि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति मात्रै नभइकन आगामी दिनहरूमा हाम्रो हक र अधिकारको लागि पनि हाम्रो जुन हामीले पाउनुपर्ने अधिकारहरूको लागि पनि नेपाल आदिवासी जनजाति महासङ्घ कतार एकबद्ध भएर हाम्रो अधिकार, हाम्रो आवाजहरूलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र अन्त्यमा फेरि पनि नेपाल आदिवासी जनजाति महासङ्घ कतारको 19औँ स्थापना दिवसको यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जोरले आदिवासी अभिवादन।
धेरै धेरै धन्यवाद। नेपाल भाषामा योक्यु योक्यु सुभा भन्छ है महासचिवज्यूलाई। लामो समयपछि चाहिँ नि यो पोडियममा उभिएर केही बोल्न पाएको मलाई एकदमै खुसी लागेको छ र छोटो मिठो पनि बोल्नुपर्छ कि ढिलो पनि भइसक्यो। आजको हाम्रो यो 19औँ स्थापना दिवसको सभापति महोदय, प्रमुख अतिथि, यस 19औँ स्थापना दिवसको सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि अनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ नि ज्वजलपा, नमस्कार। अनि चाहिँ नि 19औँ स्थापना दिवसको अवसरमा यहाँहरूलाई शुभकामना पनि। सो आजको यो दिनमा चाहिँ नि मैले हाम्रो अग्रज संस्थापक सदस्यज्यूहरूलाई सम्झन चाहेँ, नमन गर्न चाहेँ र हामीले आजको दिनमा के गर्नुपर्छ त भनेदेखि चाहिँ उहाँले जुन लक्ष्य र उद्देश्यका साथ स्थापना गर्नुभएको थियो, आजको यो दिनसम्म आउँदाखेरि हामी कहाँ पुग्यौँ त, यी विषयहरूमा हामीले रिभ्यू गर्नैपर्छ। र यो परिवर्तनशील समाज आज त यो धेरै चेन्ज भइसक्यो, समाजमा धेरै चेन्ज छ, जस्तो कि सोसियल मिडियाको इम्प्याक्ट धेरै छ। हुन त हामीले चाहिँ नि नियमित प्रोग्रामहरू गरिरहेको हुन्छौँ, आदिवासी दिवस मनाउँछौँ, यो वर्षभरिमा हरेक कार्यक्रमहरू मनाइरहेको हुन्छौँ, तर ती कार्यक्रमहरूले समाजमा चाहिँ हाम्रो यसले इम्प्याक्ट पार्न सकेको छ कि छैन, जस्ट गर्न त गर्ने अनि त्यसपछि सक्ने, यी कुराहरूमा पनि हामीले चाहिँ रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ। र विशेष गरी चाहिँ अहिलेको समयमा चाहिँ सोसियल मिडियाले चाहिँ हाम्रो समाजलाई धेरै फरक पारेको छ। उदाहरणको लागि अब काठमाडौँमा चाहिँ नि बच्चाहरूले अहिले इङ्ग्लिस मिडियममा पढाउँछ, उनीहरूलाई नेपाल भाषा नै थाहा छैन। अलमोस्ट समाजमा हेर्नु भने पहिला 100% थियो, बाजे बराजुहरू बोल्थ्यो, अहिले आएर बोल्ने मान्छेहरू नै छैन। लगभग बोल्ने भनेको अब 20% होला, 80% नै बोल्दैन। किनभने यो सब परिवर्तित समाजले ल्याएको यी चिजहरू हो। त्यही भएर परिवर्तनशील समाजमा चाहिँ नि अबदेखि चाहिँ नि महासङ्घले हामी जनजातिहरूले चाहिँ के गर्नुपर्छ भोलिका दिनहरूमा चाहिँ नि यी विषयहरूलाई सम्बोधन गरेर जानुपर्छ जस्तो लाग्छ। र
अध्यक्षज्यूहरू साथै प्रतिनिधिज्यूहरू, यस स्थापना दिवसलाई भव्य रूपमा सफल पार्नका निम्ति आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा तमु गुरुङ समाज कतारको तर्फबाट हार्दिक नमस्कार अनि स्यादर स्वीकार्नुहोला। आज अलि बिमारी बिमारी छु, त्यस कारणले अलि आवाज पनि खुलिरहेको छैन। आज 19औँ स्थापना दिवस हुँदै गर्दा आजसम्म जति पनि नेपाल आदिवासी जनजाति महासङ्घ दोहा कतारलाई यस 19औँ स्थापना दिवससम्म ल्याउनको लागि अहोरात्र खटिएर जति पनि अग्रजज्यूहरू खटिनु भएको थियो उहाँहरूलाई हृदयदेखि नै नमन अनि सम्झन चाहन्छु। यस विशेष घडीमा 19औँ स्थापना दिवसको शुभकामना दिने क्रममा आज 19औँ स्थापना दिवस मनाउन पाउँदा हामी एकदम हर्षित भएका छौँ, किनकि हामीभन्दा अगाडिका अग्रजज्यूहरूले यहाँसम्म ल्याइदिनु भएको छ। त्यसैमा टेकेर हामीले एउटा नेपाल आदिवासी जनजाति महासङ्घ भनेर एउटा गौरवको साथ अगाडि बढ्ने एउटा हौसला मिलेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आज यस 19औँ स्थापना दिवस कार्यक्रम भव्य रूपमा सफल भइसकेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै तमु गुरुङ समाज कतारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। धन्यवाद महासङ्घ। नेपाल आदिवासी जनजाति महासङ्घ कतार 2006मा स्थापना भएर आज हामी 19औँ स्थापना दिवसको सङ्घारमा छौँ र यस 19औँ स्थापना दिवस कार्यक्रमका सभापति महासङ्घ कतारका अध्यक्ष राकेश श्रेष्ठज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि महासङ्घ कतारकै पूर्व अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार बिएन मगरज्यू, त्यसै गरी विशेष सल्लाहकार महासङ्घ कतारका सम्पूर्ण सल्लाहकारज्यूहरू, विशेष अतिथिमा महासङ्घ कतारका सम्पूर्ण सल्लाहकारज्यूहरू, त्यसै गरी महासङ्घ कतारका पदाधिकारीज्यूहरू, त्यसै गरी महासङ्घ कतारमा आबद्ध सम्पूर्ण मातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आजको यस 19औँ स्थापना दिवस सभ्य भव्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा सुनर सेवा समाज शाखा कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोला। नमस्कार, नमस्कार, जनजातीय अभिवादन।
कार्यक्रमको अब शुभकामना मन्तव्यतिर म अगाडि बढ्दछु। शुभकामना मन्तव्य लागि
तपाईँ चाहिँ बिचमा पछाडि लुक्नुभयो, एक्लै आयो।
मातृ संस्थाबाट पाल्नुभएका अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गर्नुहुने ज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन र भन्दै
फेरि पनि छोटो मिठो शुभकामना मन्तव्यको लागि
निकालिदिनुपर्छ। लुकेर खाँदै हुनुहुन्छ हाम्रो प्रमुखज्यू। पर्छ। डबल खाइदिने हो देवी बहिनी, म खाने हो, भोक लागिरहेको छ साँच्चै।
त्यसै गरी नेपाल आदिवासी महासङ्घ कतारका विशेष सल्लाहकार श्री कुसुम सुनारज्यूलाई म हार्दिक अनुरोध गर्छु अगाडि आएर सम्मान पत्र दिनुको लागि।
कदर पत्र, सम्मान पत्र प्रदान गरेको छ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा पनि एउटा महासङ्घको दिशानिर्देशमा सम्पूर्ण मातृ संस्थाहरू गोलबद्ध भएर अगाडि बढ्नेमा प्रतिबद्धता जनाउँदै र यस आजको 19औँ स्थापना दिवसको सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि सल्लाहकार श्री शेरबहादुर रोका मगरज्यू। उहाँले शुभकामना मन्तव्यका साथसाथै केही आदिवासी जनजातिका माग मुद्दाको लागि सल्लाह सुझाव साथै महासङ्घ कतारको यो एक ढिक्का भएर उहाँले पक्कै।